पनि गरेनन्। यो तपाईहरुलाई थाहा छ, सम्पूर्ण धराने जनतालाई थाहा छ कि आए गएका 30 वर्षमा विभिन्न पार्टीहरूले यो धरान उपमहानगरपालिकामा मेयरको नेतृत्व गर्नुभयो र आजसम्म 30 वर्षसम्म उहाँहरूले यो धरानलाई बदलिन र के बदल्न र विकासमय बनाउन सक्नु भएन। यो कुरोहरू तपाईँहरूमाझ धराने जनतामाझ देखिरहेकै छौँ, हामीहरूले निरीक्षण गरिरहेकै छौँ। जब श्रम सांस्कृतिक पार्टी धरा उत्पन्न भयो देशमा र हाम्रो श्रम संस्कृति पार्टी यो देशमा भर्खरै जन्मेको भनेको 2 महिना पुग्न आँटेको छ र यो 2 महिनामा जुन हाम्रो श्रमपिता हर्क साम्पाङको भिजन र हर्क साम्पाङको सिद्धान्तलाई लिएर आज नेपालको पश्चिमदेखि लिएर पूर्व, उत्तरदेखि लिएर दक्षिणसम्म नै श्रम भइरहेको छ, हामीहरूले देखिरहेको छौँ। र त्यो श्रमदाताहरूलाई हर्क साम्पाङ राईज्यूले उहाँ गएर भनेको होइन, उहाँको भिजन र उहाँको काम र उहाँको श्रमलाई मन पराएर आज देशव्यापी रूपमा श्रम भइरहेको छ। हामी श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै कारण म के भन्न चाहन्छु भने श्रम गरौँ, देश बनाऊ। श्रम गरिनौँ भने अवश्य पनि हामीहरूले देश बनाउन सक्दैनौँ। देश बनाउनु छ भने हर्क साम्पाङको भिजनमा अवश्य पनि हामी सबै नेपाली लाग्यौँ भने अवश्य यो देशलाई हामीहरू बदल्न सक्छौँ भनेर म पनि 46 सालदेखि लागेको पार्टीलाई आज परित्याग गरेर यस माटो पार्टीमा म प्रवेश गर्दैछु। र आजसम्म म 46 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर हिँडेँ। आजसम्म यो स्टेजमा बसेर मलाई उहाँहरूले बोल्नसम्म दिनुभएको थिएन। र मैले के सोचेँ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै पार्टीहरू भनेको आफन्त र आफन्तलाई मात्रै छिराउने खालको र पद दिने खालका पार्टीहरू हुन्। त्यस कारणले म के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकाका हजुरआमा, हजुरबुवा, आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी र जेनजी भाइ बहिनीहरूलाई पनि श्रम गरौँ। अवश्य श्रम गऱ्यौँ भने हामीहरूले देशलाई बनाउन सक्छौँ। 3 करोड नेपालीको 6 करोड हात उठायौँ भने र त्यो 6 करोड हातले बेल्चा, गैँती, फरुवा, झ्याम्बलहरू लिएर हामी श्रम अघि बढ्यौँ भने अवश्य पनि हामीहरूले यो देशलाई परिवर्तन गर्नेछौँ, भ्रष्टाचारलाई अन्त्य गर्नेछौँ भन्दै मेरो दुई शब्द यहाँ राख्छु। अनि हाम्रा पुराना पार्टीकोमा के देखिन्छ भने सुकुम्बासी, दलित, चालकहरूलाई चाहिँ भोटर्सको रूपमा लिन्छ यिनीहरूले। तपाईँहरूलाई थाहा नै छ, गरिब भन्छ सुकुम्बासीलाई जग्गा दिन्छु, एमालेको सम्पत्ति हो नेपाल। घरि काङ्ग्रेसले भन्छ मजदुरलाई सबै थोक दिन्छु, के काङ्ग्रेसको मजदुर सबै? त्यस कारणले यस आजको कार्यक्रम भनेको श्रम संस्कृति, प्रकृति, संस्कृति, प्रविधि, श्रम सांस्कृतिक पार्टी, धरान उपमहानगरपालिका नगर समिति, श्रम र श्रमिकलाई सम्मान, अभिनन्दन र धन्यवाद कार्यक्रममा तपाईँहरू यसरी सहभागी हुनुभएकोमा मेरो हृदयदेखि नै तपाईँहरूलाई आभार गर्न चाहन्छु।
साथीहरूलाई भोलिदेखि सबैलाई
आज धरानमा हाम्रा स्वतन्त्र मेयर हर्क साम्पाङलाई जसरी हामीहरूले अमूल्य मत दिएर विश्वास गरेर यो ठाउँमा ल्यायौँ र आज उहाँले एक दिन पनि म बिरामी भएँ, मलाई ज्वरो आयो, म जनताको साथमा हिँड्दिनँ भनेर भन्नुभएको छैन। तपाईँ हामीसँगै जितेको भोलिपल्टदेखि उहाँ हातेमालो लागेर आजसम्म पनि उहाँ लडेर हिँडिराख्नु भएको छ।
म चाहिँ गएँ पीडा
म अरू कुरा के भन्न चाहन्छु भने कुनै पार्टीमा भिजन छैन।
हुँदैन।
भिजन बेगरको पार्टीले के काम गर्छ त्यसमा? भ्रष्टाचार मात्रै गर्छ, भ्रष्टाचार मात्रै गर्छ। त्यस कारणले आज म श्रम सांस्कृतिक पार्टी र जुन श्रम सांस्कृतिक पार्टीले जुन काम गरेको छ त्यो कामलाई सम्मान गर्दै आजको दिनमा म यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्दैछु। प्रवेश गर्नुको अन्त म बिना स्वार्थ, निस्वार्थ भावनाले, मलाई कसैले उल्काएर, मलाई कसैले चढाएर, मलाई कसैले पैसा दिएर होइन।
म आफ्नो सो हिस्साले लागेको छु। म जसरी लाग्छु तपाईँहरू पनि सो हिस्साले धराने जनताहरू लाग्नुभयो भने अवश्य पनि हामी यो धरानलाई र यो नेपाललाई स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया होइन, हामी नेपाल बनाउनेछौँ। हामी नेपाल बनाउनेछौँ। यो कुरो बुझ्नुहोस्। तपाईँहरू सम्पूर्ण नेपाली जनताले साथ दिनुभयो भने, श्रम संस्कृति पार्टीलाई साथ दिनुभयो भने अवश्य पनि यो नेपाल नेपालै बन्नेछ, अन्तर्राष्ट्रियको नाम हुने छैन। अन्तर्राष्ट्रिय यहाँनिर आएर पर्यटकीय भएर घुम्न आउनेछन् र गोर्खालीहरूको नाम रहनेछ र इतिहास रहनेछ भन्छु म। मजाको गफ दिन्छ अरू पार्टीले, स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु। के त हाम्रो देख्ला अमेरिका र स्विजरल्यान्ड? यति राम्रो हिमाल पहाड तराई भएको देशलाई विदेशी बनाउने अरे, दलालहरूले बनाउँछ। दलालहरूले कसले बनाउँछ त? भ्रष्टाचारी दलालहरूले बनाउँछ विदेश। नत्र भए हाम्रो नेपाल, सगरमाथा नेपाल, गौतम बुद्ध जन्मेको, श्री पशुपतिनाथ भएको, पाथिभरा भएको देशलाई हामी नेपालै बनाउँछौँ, विदेश बनाउने छैनौँ। हामी सबै नेपाली एक भएर उठ्नेछौँ, नेपाल बनाउनेछौँ। तपाईँहरूमाझ धेरै बोले होला। अब हाम्रो मजदुरको सानो समस्या म राख्दैछु यहाँनिर। भोलिको दिनमा हाम्रो यो बस स्ट्यान्ड सर्दैछ। त्यो बस स्ट्यान्ड सर्दाखेरि हामी सबै मजदुर चालकहरूले गरी खाउन पाउनु पर्यो। यो कोशी र जनसेवा बुद्ध मात्रै होइन, त्यो सबै सङ्गठनलाई एउटा छाता सङ्गठन बनाएर, एक बनाएर, एक ठिका भएर अगाडि चाल्यो भने अवश्य पनि हामीहरूले यो धरानलाई राम्रो बनाउनेछौँ। कसैको धरान होइन व्यक्तिगत, सबै धराने जनताको धरान हो, मजदुरहरूको धरान हो, श्रमिकहरूको धरान हो। त्यस कारणले हामीहरूलाई यस धरान उपमहानगरपालिकामा सम्पूर्ण प्रणाली मिलेर छाता सङ्गठन बनाउन जरुरत छ। हो कि होइन भन्नुहोस् मजदुर साथीहरू? अनि अर्को हाम्रो मजदुरहरूलाई सानो गुनासो आइरहेको छ। हाम्रा ट्राफिक प्रहरी प्रशासन साथीहरूले दुर्व्यवहार के के भन्नु पऱ्यो, के के भन्नुहुन्छ अरे। आज म यही स्टेजबाट भन्दैछु, हामी मजदुर, हामी चालकको पनि इज्जत छ। हामीले दिएको करले नै तपाईँहरू तलब खानुहुन्छ, तपाईँहरूको छोराछोरी पाल्नुहुन्छ, तपाईँको घर परिवार पाल्नुहुन्छ। जसरी तपाईँको हाकिमलाई इज्जत गर्नुहुन्छ त्यसरी नै मजदुर चालकहरूलाई तपाईँहरूले इज्जत गर्नुपर्छ। हो कि होइन मजदुर चालक साथीहरू? तपाईँहरूलाई दुर्व्यवहार भएको छ कि छैन? सिटी सवारी चालक, टेम्पू चालक, हाम्रा चार पाङ्गे चालकहरूलाई दुर्व्यवहार भएको छ कि छैन? Thank you. र तपाईँहरूलाई अझै म एउटा कुरो के भन्न चाहन्छु भने, हामी यहाँ दुई पैसा कमाउँछौँ, हामीले तिर्नुपर्ने कर कहाँ कहाँ छ थाहा छ? रुट पर्मिट अरे, जाँच पास अरे, ब्लू बुक अरे, इन्सुरेन्स अरे, नगरपालिका अरे, अझै 30 रुपियाँ पनि माथिबाट। कहाँबाट ल्याएर तिर्ने? कसले दिने? हाम्रो पार्टीले त, श्रम संस्कृति पार्टीले त भ्रष्टाचार गरेको छैन नि त। के भ्रष्टाचारीहरूले हामीहरूलाई दिएर हामीलाई कर तिर्ने हो? यो करको मूल्य पनि घटाइयोस्, करको मूल्य घटाइयोस्। अहिले सानो आरोप लाग्न थालेको छ हाम्रो धरान उपमहानगरपालिकाका मेयरलाई, मेयर साहबले कर बढायो, मेयर साहबले कर बढायो। के त मेयर साहबले एक्लै कर बढाउँछ? मेयर साहबले एक्लै कर बढाएर कर बढिने हो? होइन नि। त्यहाँ पनि एउटा समिति छ, त्यो समितिमा बैठक हुन्छ, बैठकद्वारा पारित भइसकेपछि मात्रै बजार र सामाजिक सञ्जालमा ल्याएर घोषणा गर्ने हो। तपाईँहरू सक्नुहुन्छ भने पहिलाका पुराना दलहरूका, पार्टीहरूका नेताहरूलाई भन्नुहोस्, उनीहरूले गरेको त्यो काम हर्क साम्पाङले गरेको होइन। हर्क साम्पाङले गर्ने भएको भए सर्दु खोला, जुन मैले आज म 51 वर्ष पुगेँ धरानमा जन्मेर, हिजो त्यो सर्दु खोलाको स्थिति कस्तो थियो? पुरानो दलका नेताहरू यहाँका मेयर भए, उपमेयर भए, धेरै चिज भए, तर त्यो खोला के थियो भन्दा बगर थियो। तपाईँ हामी नै दिसा पिसाब गर्थ्यौँ। आज त्यो के भएको छ थाहा छ? डलर। के भएको छ? डलर है। अनि हर्क साम्पाङ मेयर साहबले विकासै गरेको छैन, विकासै गरेको छैन, खोलामा कुदो, जङ्गलमा कुदो। के त्यो खोला जङ्गलमा कुदेर तपाईँहरूलाई पानी लिएर खाएको चाहिँ विकास होइन कि होइन? म पनि गएको छु श्रमदानमा, मेरो पनि काँध खुल्काई खुल्काई ढुङ्गा बोकेर मैले श्रम गरेको छु।
राम्रो बोल्नु।
त्यस कारणले आज म यही स्टेजबाट भन्न चाहन्छु कि प्रत्येक धरानेवासीहरूले तपाईँहरू नलजाई नडराई श्रम गर्नुभयो भने अवश्य पनि यो धरान परिवर्तन हुनेछ। यहाँ त धरानका व्यापारीहरूलाई म के देख्छु भने आफ्नै दोकान अगाडि फोहोर छ, त्यो फोहोर उठाउन उनीहरू लजाउँछन्।
आउँदैन रहेछ।
तपाईँलाई थाहा छ नि यो कुरो। कतिले मलाई गाली गर्छन्, त को हो सरे? म श्रमदाता हो।
प्रवक्ता आउँदैछ।
ल, मैले धेरै बोले होला, मलाई तपाईँहरूले क्षमा गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय माटो, जय देश, श्रमदाता जिन्दाबाद, श्रमदाता।